नमस्कार। पीएससी क्र्याकर नेपाल युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। यो युट्युब च्यानल मार्फत चाहिँ हामी विभिन्न परीक्षामा सोध्न सक्ने वस्तुगत र विषयगत प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ र आजको यो श्रृङ्खलामा विश्वको इतिहासबाट परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नोत्तरहरूको बारेमा हामी चर्चा गर्नेछौँ। जस अन्तर्गत पहिलो प्रश्न रहेको छ, दोस्रो विश्वयुद्ध हुनुको प्रमुख कारण कुन हो भन्ने छ, जुनमा अप्सन एमा छ विभिन्न मुलुकहरूमा भएको राष्ट्रिय आन्दोलन, अप्सन बीमा रहेको छ रुसी अक्टोबर क्रान्तिको प्रभाव, अप्सन सीमा रहेको छ प्रथम विश्वयुद्धको अन्त्यमा जर्मनसँग गरिएको भर्सेलिसको सन्धि र अप्सन डीमा रहेको छ अस्ट्रियाका युवराज आर्कड्युक फर्डिनान्डको हत्या। र यसको सही उत्तर हो अप्सन सी, प्रथम विश्वयुद्धको अन्त्यमा जर्मनसँग गरिएको भर्सेलिसको सन्धि। प्रश्न 2 रहेको छ, रुसको सन् 1971 को अक्टोबर क्रान्ति कुन पार्टी नेताको नेतृत्वमा भएको थियो? यसको अप्सन 1 मा रहेको छ, अप्सन ए मा रहेको छ मेन्सेभिक लेनिन, अप्सन बी मा रहेको छ मेन्सेभिक स्टालिन, अप्सन सी मा रहेको छ बोल्सेभिक लेनिन र अप्सन डी मा रहेको छ बोल्सेभिक स्टालिन। यसको सही उत्तर हो अप्सन सी बोल्सेभिक लेनिन। प्रश्न नम्बर 3 मा रहेको छ, म नै राज्य हुँ भन्ने राजा को थिए? अप्सन ए मा रहेको छ लुई चौधौं, अप्सन बी मा रहेको छ लुई तेह्रौं, अप्सन सी मा रहेको छ लुई पन्ध्रौं, अप्सन डी मा रहेको छ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ए लुई चौधौं। प्रश्न नम्बर 4 मा रहेको छ, द्वितीय विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुक शीत युद्धको अन्त्यसँगै पुनः एकीकरण भयो? अप्सन ए मा रहेको छ फ्रान्स, अप्सन बी मा रहेको छ इटाली, अप्सन सी मा रहेको छ बेल्जियम र अप्सन डी मा रहेको छ जर्मनी। यसको सही उत्तर हो जर्मनी। प्रश्न नम्बर 5 मा द्वितीय विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए? अप्सन ए मा रहेको छ थियोडर रुजवेल्ट, अप्सन बी मा रहेको छ ह्यारी ट्रुम्यान, अप्सन सी मा रहेको छ फ्र्याङ्कलिन रुजवेल्ट र अप्सन डी मा रहेको छ वुड्रो विल्सन। यसको सही उत्तर हो साथीहरू ह्यारी ट्रुम्यान। ह्यारी ट्रुम्यान यसको के हो? सही उत्तर हो। द्वितीय विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति ह्यारी ट्रुम्यान थिए। र प्रश्न नम्बर 6 मा रहेको छ, समूह आई र आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्ने छ। समूह आई र समूह आइआई मा अब कुन चाहिँ मिल्छ भन्ने कुराहरू। अक्टोबर समूह आईको एमा अक्टोबर क्रान्ति छ, बीमा फ्रान्सको राज्य क्रान्ति छ, सीमा प्रथम विश्वयुद्ध छ र डीमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम भन्ने छ। र यो घटना कुन कुन मितिमा समयमा भयो भन्ने कुरा छ। समूह आइआईमा छ, एकमा सन् 1789 हैन 1789, अनि त्यसपछि सन् 1775 1775, अनि तिनमा छ 1917 1917 र सन् 1914 रहेको छ। र यसको अप्सनबाट हामीले हेर्दाखेरि चाहिँ सी ए को 3 अक्टोबर क्रान्ति कहिले भयो भने सन् 1917 मा भयो। त्यसपछि फ्रान्सको राज्य क्रान्ति कहिले भयो भने फ्रान्सको राज्य क्रान्ति याद गर्ने तरिका सजिलो छ, सन् 1789 भनेपछि 1789। त्यसपछि प्रथम विश्वयुद्ध कहिले भयो भने प्रथम विश्वयुद्ध चाहिँ सन् 1914 मा भयो। र अन्तिममा अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिले भयो भने सन् 1975। त्यही भएर साथीहरू यसको सही आन्सर कुन हुन्छ भने अक्टोबर क्रान्ति सन् 1917 मा, फ्रान्सको राज्य क्रान्ति सन् 1789 मा, प्रथम विश्वयुद्ध सन् 1914 मा, अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 मा भनेर यसरी हामीले यसलाई के गर्ने, याद गर्ने, बुझ्ने। र प्रश्न नम्बर 7 मा रहेको छ, तलका मध्ये भारतीय स्वतन्त्रतासँग कसको सम्बन्ध छ? एमा रहेको छ एन्नी बेसेन्ट, बीमा रहेको छ गोल्डा मेयर, सीमा रहेको छ जुलिया चाङ र डीमा रहेको छ क्रुप्स्काया भन्ने।
र यसको सही उत्तर हो साथीहरू एन्नी बेसेन्ट। र प्रश्न नम्बर 8 मा रहेको छ, भारतमा महात्मा गान्धीको नेतृत्वमा भारत छोड आन्दोलन कहिले भएको थियो? भारतमा महात्मा गान्धीको नेतृत्वमा भारत छोड आन्दोलन कहिले भएको थियो? यसको सही उत्तर हो यसको अप्सनहरूमा छ 1941 एडीमा, 1942 एडीमा, 1945 एडीमा र 1947 एडीमा। यसको सही उत्तर हो साथीहरू 1942 एडीमा। भारतमा महात्मा गान्धीको नेतृत्वमा भारत छोड आन्दोलन कहिले भयो भने 1942 एडीमा भयो। त्यसपछि प्रश्न नम्बर 9 मा रहेको छ, रङ्गभेद विरुद्धका विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो? रङ्गभेद विरुद्धका विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो? अप्सन एमा रहेको छ डिसेम्बर 2 2013मा, अप्सन बीमा रहेको छ डिसेम्बर 5 2013मा, अप्सन सीमा रहेको छ डिसेम्बर 7 2013मा, अप्सन डीमा रहेको छ डिसेम्बर 10 2013मा। यसको सही उत्तर हो डिसेम्बर 5 2013। र अब हामी प्रश्न नम्बर 10 मा पुगेका छौँ र प्रश्न नम्बर 10 मा के छ भने द्वितीय विश्वयुद्ध कति समय चलेर समाप्त भयो? द्वितीय विश्वयुद्ध कति समय चलेर समाप्त भयो? अप्सन एमा रहेको छ 5 वर्ष, अप्सन बीमा रहेको 6 वर्ष, अप्सन सीमा रहेको छ 7 वर्ष र अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही उत्तर कति हो भने अप्सन बी 6 वर्ष। द्वितीय विश्वयुद्ध 6 वर्षसम्म चलेर समाप्त भएको थियो। त्यसै गरी हामी प्रश्न नम्बर 11 मा छौँ र प्रश्न नम्बर 11 मा टाइटानिक नामक पानी जहाज एटलान्टिक महासागरमा कहिले डुबेको थियो? टाइटानिक नामक पानी जहाज एटलान्टिक महासागरमा कहिले डुबेको थियो? यसमा अप्सन एमा रहेको छ 1912 अप्रेल 14 मा, अप्सन बीमा 1992 अप्रेल 14 मा, अप्सन सी 1921 अप्रेल 14 मा, अप्सन डी 1929 अप्रेल 14 मा। यसको सही उत्तर हो अप्सन ए 1912 अप्रेल 14 मा टाइटानिक नामक पानी जहाज एटलान्टिक महासागरमा डुबेको थियो। अब प्रश्न नम्बर 12 मा रहेको छ, विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा लिखित दस्तावेज कुनलाई मानिन्छ? विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा लिखित दस्तावेज कुनलाई मानिन्छ? अप्सन ए अमेरिकाको संविधान, option B Magna Carta, option C फ्रान्सको संविधान र अप्सन डी रहेको छ मानव अधिकारको विश्वव्यापी घोषणा। र विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा लिखित दस्तावेज चाहिँ यो म्याग्ना कार्टालाई मानिन्छ साथीहरू, म्याग्ना कार्टा। 13 मा छ प्रश्न नम्बर 13 मा औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? अप्सन एमा रहेको छ फ्रान्स, अप्सन बीमा रहेको छ रुस, अप्सन सीमा रहेको छ जर्मनी, अप्सन डीमा रहेको छ संयुक्त अधिराज्य बेलायत भन्छौँ अथवा सामान्य रूपमा हामीले बेलायत भनेर बुझ्दा हुन्छ। यसलाई संयुक्त अधिराज्य पनि भनिन्छ बेलायतलाई। र प्रश्न नम्बर 14 मा रहेको छ, समूह 1 र समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह आईमा छ अल शबाब, समूह बीमा छ बोको हराम, समूह सीमा छ चार्ली हेब्डो, समूह डीमा छ इस्लामिक स्टेट। यो विभिन्न अब राज्यका व्यक्तिहरू बीचको एउटा सम्बन्धहरू कुन कहाँ हो भन्ने कुरा चाहिँ यो यसमा छ हैन। विभिन्न कुराहरूलाई हामीले ध्यान दिनुपर्छ, व्यक्ति, राज्य जस्ता कुराहरू। समूह 2 मा रहेको छ फ्रान्स, समूह 2 को 1 नम्बरमा फ्रान्स, 2 मा इराक सिरिया, 3 मा नाइजेरिया, 4 मा सोमालिया। र यसको चाहिँ हामीले अब हेर्नु पर्यो भनेपछि यो अल शबाब कहाँका व्यक्ति हुन् भनेपछि अल शबाब सोमालिया। त्यस्तै गरी अब बोको हराम कहाँका व्यक्ति हुन् भने Boko Haram Nigeria. Charlie Hebdo कहाँका हुन् भने फ्रान्सका। त्यसपछि इस्लामिक स्टेट कहाँ हो भने इराक सिरियामा। यसको सही उत्तर हो अप्सन डी, यसको सही आन्सर हो। यो मार्फत हामीले Al Shabaab Somalia, Boko Haram Nigeria, Charlie Hebdo France, Islamic State Iraq, Syria. Option question number 15 मा जाउँ हामी र क्वेसन नम्बर 15 मा छ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो? अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो? अप्सन एमा रहेको छ जीवन, स्वतन्त्रता र सुखको खोजी। अप्सन बीमा रहेको छ समानता, स्वतन्त्रता र विकास। अप्सन सीमा रहेको छ समानता, स्वतन्त्रता र स्वायत्तता। अप्सन डीमा रहेको छ उपनिवेशबाट उन्मुक्ति। र यसको सही उत्तर हो जीवन, स्वतन्त्रता र सुखको खोजी चाहिँ के थियो भने अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा थियो। र अब हामी प्रश्न नम्बर 16 मा पुगेका छौँ र प्रश्न नम्बर 16 मा जापानको हिरोसिमामा अगस्त 6 1945 मा विस्फोट गरिएको परमाणु बमको नाम के थियो? अप्सन एमा रहेको छ लिटिल बोय, अप्सन बीमा रहेको छ लिटिल म्यान, अप्सन सीमा रहेको छ फ्याट बोय र अप्सन डीमा रहेको छ फ्याट म्यान। जापानको हिरोसिमामा अगस्त 6 1945 मा विस्फोट गरिएको परमाणु बमको नाम के थियो भने यसको लिटिल बोय थियो। यसको सही उत्तर हो अप्सन ए लिटिल बोय। र अब हामी प्रश्न नम्बर 17 मा प्रवेश गरेका छौँ र प्रश्न नम्बर 17 मा के छ भने निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस् है। तल दिएका कथनहरू छन् हैन एबिसिडी अप्सनमा, र त्यो दिएका कथनहरूमध्ये कुन चाहिँ गलत हो त, ठिक होइन, त्यो कुरा चाहिँ हामीले छान्नुपर्ने छ। र यसको चाहिँ हामीले पहिलो एमा अप्सनमा के छ भने म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ, यो सही हो। त्यसैगरी बी औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको हो। औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको होइन, यो बेलायतबाट भएको हो, यो चाहिँ गलत छ हाम्रो। कुन ठिक होइन भनेको छ भने यो गलत छ, यो ठिक होइन। र सीमा छ फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भनिन्छ, यो ठिक हो। त्यसपछि भारतीय स्वतन्त्रता आन्दोलनमा सन् 1919 देखि 1947 सम्मको अवधिलाई गान्धीयुग भनेर चिनिन्छ, यो पनि ठिक हो। अब जाउँ हामी प्रश्न नम्बर 18 मा। जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले कहिले अणुबम खसालेको थियो? जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले कहिले अणुबम खसालेको थियो? अप्सन एमा रहेको छ नागासाकीमा 6 अगस्त 1945 र 3 दिनपछि हिरोसिमामा। बीमा रहेको छ हिरोसिमामा 6 अगस्त 1945 र 3 दिनपछि नागासाकीमा। सीमा रहेको छ हिरोसिमा र नागासाकीमा 3 घण्टाको फरकमा एकै दिनमा। र डीमा रहेको छ हिरोसिमामा 6 अगस्त र 6 दिनपछि नागासाकीमा। यसको सही उत्तर हो अप्सन बी हिरोसिमामा 6 अगस्त 1945 र 3 दिनपछि नागासाकीमा खसालिएको थियो। हिरोसिमामा 6 अगस्त 1945 मा अणुबम खसालिएको थियो भने त्यसको ठ्याक्कै 3 दिनपछि नागासाकीमा पनि खसालिएको थियो। र प्रश्न नम्बर 19 मा छौँ हामी। प्रश्न नम्बर 19 मा देहायका उल्लेखित मध्ये कुन ठिक हो छुट्याउनुहोस् भन्ने छ है 19 नम्बरमा। र 19 नम्बरमा अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटन हुन्। अप्सन बीमा रहेको छ सन् 1215 मा म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो। अप्सन सीमा रहेको छ भारतीय स्वतन्त्रता सङ्ग्रामका नायक महात्मा गान्धीको जन्म कोलकातामा भएको थियो। कुन ठिक छ त? अप्सन ए मात्र ठिक छ कि अथवा यहाँनिर अप्सन ए मात्र ठिक छ कि अप्सन ए र बी मात्र ठिक छन् कि अप्सन 1 र 3 मात्र ठिक छन् कि अप्सन 1 र 3, 1 2 र 3 सबै ठिक छन्। यसको सही उत्तर हो अप्सन बी 1 र 2 मात्र ठिक छन्। 1 र 2 मात्र ठिक छन् भनेको अप्सन ए र यो अप्सन बी मात्र ठिक छन् है। अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटन हुन् र सन् 1215 मा म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो। सन् 1215 मा म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो। यो भारतीय स्वतन्त्रता सङ्ग्रामका नायक महात्मा गान्धीको जन्म कोलकातामा भएको होइन, यिनको जन्म चाहिँ गुजरातमा भएको हो।
र प्रश्न नम्बर 20 मा तल दिएका मध्ये सही कुन हो छनौट गर्नुहोस् भन्ने छ। यसमा पनि सही गलत छुट्याउनु पर्नेछ, कुन चाहिँ सही हो त हैन। फ्रान्सेली क्रान्ति चाहिँ हाम्रो 1789 याद गर्न सजिलो छ, यो चाहिँ सही छ, त्यसमा भएको हो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम पनि 1775 1775 एडीमा भएको हो, यो पनि सही छ। रुसी क्रान्ति 1917 भनेपछि 19 र 17 को डिफरेन्स 2 छ, यो पनि याद गर्न सजिलो छ भने यो माथिका सबै हो। क्वेसन महत्त्वपूर्ण छ साथीहरू, हेर्नुहोला। फ्रान्सेली क्रान्ति भन्ने बित्तिकै 1789 सम्झिने सनमा हो, सन् 1789 सम्झिने। त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेपछि 1775 सम्झिने र रुसी क्रान्ति भनेपछि 1917 सम्झिने। 19 र 17 बिचको फरक के छ? 2 छ। रुसमा कतिवटा अक्षर छन्? रुस भन्ने शब्दमा कतिवटा अक्षर छन्? रुसी भन्नेमा दुईटा शब्द छन्। त्यही भएर के बुझ्ने, 1917 एडी चाहिँ रुसी क्रान्ति हो भने यसमा कुन सही हो भन्ने छ, माथिका सबै सही हुन्। अब जाउँ हामी प्रश्न नम्बर 21 मा। र प्रश्न नम्बर 21 मा के छ भने फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्ति को थिए? फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्ति को थिए भने अप्सन एमा रहेको छ मन्टेस्क्यू, अप्सन बीमा रहेको छ भोल्टियर, अप्सन सीमा रहेको छ रुसो र अप्सन डीमा रहेको छ माथिका सबै। र यसको आन्सर के हो भने यो मन्टेस्क्यू, भोल्टियर र रुसो सबैले फ्रान्सको राज्य क्रान्तिमा बौद्धिक योगदान दिएका थिए। अप्सन डी यसको सही उत्तर। र प्रश्न नम्बर 22 मा छौँ हामी। रुसी राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? रुसी राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ है साथीहरू? रुसी राज्य क्रान्तिको अर्को नाम पनि रहेछ र यसको अप्सन ए नोभेम्बर क्रान्ति, अप्सन बी डिसेम्बर क्रान्ति, अप्सन सी अप्रिल क्रान्ति र अप्सन डी अक्टोबर क्रान्ति। रुसी राज्य क्रान्तिलाई अर्को नामले हामी अक्टोबर क्रान्ति भनेर पनि चिन्छौँ। र प्रश्न नम्बर 23 मा रहेको छ जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भन्ने छ। र समूह 1 र समूह आई। समूह 1 मा छ प्रथम विश्वयुद्ध, समूह बी मा छ द्वितीय विश्वयुद्ध, समूह ए को पहिलो ए अप्सनमा छ प्रथम विश्वयुद्ध, बी मा छ द्वितीय विश्वयुद्ध, 3 मा सी मा छ अक्टोबर क्रान्ति र डी मा छ फ्रान्सको राज्य क्रान्ति। समूह आईमा छ यो अप्सनहरू दिएको छ। सन् 1939 मा के भयो, सन् 1789 मा के भयो र सन् 1914 मा के भयो र सन् 1917 मा के भयो। अब पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने यहाँ चाहिँ प्रथम विश्वयुद्ध कहिले भयो भन्ने हामीलाई याद छ कि छैन त्यो कुरा हेर्नु पर्यो हामीले हैन। प्रथम विश्वयुद्ध कहिले भयो भने सन् 1914 मा भयो, सन् 1914 मा भयो। 1 3 1 3 सबैमा छ। त्यसपछि द्वितीय विश्वयुद्ध कहिले भयो? द्वितीय विश्वयुद्ध कहिले भयो भने द्वितीय विश्वयुद्ध चाहिँ 1939 मा भयो। बी को 1 बी को 1 छ। अब अप्सन बी र सी मध्ये अब हामीले आन्सर निकाल गर्नु पर्यो। अप्सन सीमा छ अक्टोबर क्रान्ति कहिले भयो भने अक्टोबर क्रान्ति भनेको भर्खर हामीले हेरौँ रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति भनेर रुस भन्ने बित्तिकै दुईटा शब्द हुन्छन् र दुईटा शब्द हुने बित्तिकै 19 र 17 बिचको डिफरेन्स छ, 19बाट 17 घटायो भने 2 रहन्छ भनेर हामीले यो के भन्न सक्छौँ, सन् 1917 मा भन्न सक्छौँ अक्टोबर क्रान्तिलाई भने। अब अप्सन डी रहेको छ फ्रान्सको राज्य क्रान्ति। फ्रान्सको राज्य क्रान्ति चाहिँ अब एउटै रह्यो, डी को टी 1789 1789 भनेर हामीले यसरी बुझ्न सक्छौँ। त्यही भएर यसको सही आन्सर हो अप्सन सी। अब सजिलो तरिकाले भन्दाखेरि के भनौँ भने प्रथम विश्वयुद्ध सन् 1914 मा भयो, द्वितीय विश्वयुद्ध 1939 मा भयो, अक्टोबर क्रान्ति 1917 मा भयो जसलाई हामी रुसी क्रान्ति भनेर पनि भन्छौँ, अनि फ्रान्सको राज्य क्रान्ति अर्थात् बौद्धिक क्रान्ति पनि भनेर भन्छ यसलाई। र यो हो 1789 अर्थात् सन् 1789 मा। त्यसपछि हामी छौँ प्रश्न नम्बर 24 मा महात्मा गान्धीको हत्या कसले गरेका थिए भन्ने। अप्सन एमा रहेको छ भाजुमान गोड्से, अप्सन बीमा रहेको छ जुडास, अप्सन सीमा रहेको छ जोन विक्लस बुन्थ र अप्सन डीमा रहेको छ नाथुराम गोड्से। यसको सही उत्तर हो साथीहरू नाथुराम गोड्से। र प्रश्न नम्बर 25 मा प्रवेश गरेका छौँ हामीले। र प्रश्न नम्बर 25 चाहिँ हाम्रो के छ भने फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँ मौजुदा संसदको नाम के थियो? जुन फ्रान्सको राज्य क्रान्ति भएको थियो त्यो फ्रान्सको राज्य क्रान्तिको बेला चाहिँ त्यहाँ रहेको मौजुदा संसदको नाम के थियो भन्ने कुरा छ। यसको अप्सन एमा रहेको छ पार्लियामेन्ट, अप्सन बीमा रहेको छ स्टेट जनरल, अप्सन सीमा रहेको छ डुमा र अप्सन डीमा रहेको छ रियल ट्याग। यसको सही आन्सर हो अप्सन बी स्टेट जनरल थियो। फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँको मौजुदा संसद स्टेट जनरल थियो। र अब हामी प्रश्न नम्बर 26मा प्रवेश गरेका छौँ र प्रश्न नम्बर 26मा के रहेको छ भने पुनर्जागरण कालमा पोर्चुगलका नागरिक मेगेलनले दक्षिण अमेरिका हुँदै आउँदा डट पत्ता लगाए थिए अथवा के पत्ता लगाएका थिए? पुनर्जागरण कालमा पोर्चुगलका नागरिक मेगेलनले दक्षिण अमेरिका हुँदै आउँदा के पत्ता लगाएका थिए भने अप्सन एमा रहेको छ न्युजिल्यान्ड, बीमा रहेको छ अस्ट्रेलिया, सीमा रहेको छ फिलिपिन्स र डीमा रहेको छ क्याप अफ गुड होप भन्ने। र यसको सही आन्सर हो साथीहरू फिलिपिन्स, अप्सन सी फिलिपिन्स। र प्रश्न नम्बर 27मा पुगेका छौँ हामी। प्राचीन मिश्रका राजा को थिए भन्ने छ र यसको अप्सन एमा छ जुलियस सेजर, अप्सन बीमा छ रामासे सेकेन्ड र अप्सन डीमा छ सेनाकेरिब र अप्सन डीमा छ एसुरी बेनिपाल भन्ने छ। यसको सही उत्तर हो जुलियस सेजर भन्ने। यसलाई सर्टकटमा जेसी भनेर याद गर्नुहोला। प्राचीन मिश्रका राजा को थिए भने जेसी, जुलियस सेजर। र प्रश्न नम्बर 28मा रहेको छ ट्रिगस र युफ्रेटस नदीको किनारमा विकसित भएको सभ्यतालाई के भनिन्छ? ट्रिगस र युफ्रेटस नदीको किनारमा विकसित भएको सभ्यतालाई के भनिन्छ भन्ने छ। एउटा छ अप्सन एमा मिश्रको सभ्यता, अप्सन बीमा मेसोपोटामियाको सभ्यता, अप्सन सीमा सिन्धु घाटी सभ्यता र अप्सन डीमा चिनिया सभ्यता। र यसको सही उत्तर हो मेसोपोटामियाको सभ्यता। मेसोपोटामिया भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भने ट्रिगस र युफ्रेटस नदी सम्झिनु पर्यो। टीबाट के हुन्छ ट्रिगस, युबाट के हुन्छ युफ्रेटस। त्यही भएर मेसोपोटामियाको सभ्यता भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो टियु। टियु सम्झिने बित्तिकै हामीले के थाहा हुनु पर्यो भने मेसोपोटामियाको सभ्यता विकसित भएको हो। टीबाट ट्रिगस, युबाट युफ्रेटिस भनेर सम्झिने है साथीहरू। र प्रश्न नम्बर 29 मा रहेको छ पुनर्जागरण काल भनेर कुन अवधिलाई मानिन्छ? अप्सन एमा रहेको छ प्राचीन काल र मध्यकाल बीचको अवधि, अप्सन बीमा रहेको छ मध्यकाल र आधुनिक काल बीचको अवधि, अप्सन सीमा रहेको छ प्राचीन कालदेखि आधुनिक काल बीचको अवधि र अप्सन डीमा रहेको छ दास प्रथाको अन्त भई सामन्ती प्रथाको सूत्रपात भएको अवधि भन्ने। यसको सही उत्तर कुन हो भने साथीहरू मध्यकाल र आधुनिक काल बीचको अवधि चाहिँ के हो भने पुनर्जागरण कालको अवधि हो र यसको सही उत्तर हो अप्सन बी मध्यकाल र आधुनिक काल बीचको अवधि। र अब प्रश्न नम्बर 30 मा जाउँ। जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। जोडा मिलान गर्ने र सही कोड छनौट गर्ने। र अब मिश्रको सभ्यता कहाँबाट आयो भने मिश्रको सभ्यता नाइल नदीबाट आएको है साथीहरू। मिश्रको सभ्यता नाइल नदीबाट आएको हो भने ए को 3 भन्ने बित्तिकै ए को 3 अरूमा छँदै छैन भने अप्सन सी हामीले सिधै यसरी थाहा पत्ता लगाउन सक्छौँ। र बी को 1 जस्तै हामीलाई यो थाहा छ मेसोपोटामियाको सभ्यता टियु, टी भन्ने बित्तिकै ट्रिगस र युफ्रेटिसको नदी भन्ने मेसोपोटामियाको सभ्यता पनि थाहा भयो। र अब युनानी सभ्यता चाहिँ टाइबर नदीबाट उत्पत्ति भएको हो भने अब चीनको सभ्यता ह्वाङहो याङसियाङ नदी, ह्वाङहो नदीबाट पत्ता लगाएको हो अथवा त्यहाँबाट उत्पत्ति भएको हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यही भएर यसलाई सजिलो तरिकाले हामीले के कसरी बुझ्न सक्छौँ भने मिश्रको सभ्यता नाइल नदीबाट उत्पत्ति भएको हो, मेसोपोटामियाको सभ्यता टियु नदी अर्थात् ट्रिगस र युफ्रेटसको नदी, टी भनेको ट्रिगस, यु भनेको युफ्रेटसको नदी, याद गर्नका लागि सजिलो टियु नदी भनेर बुझ्ने। त्यसपछि युनानी सभ्यता कहाँ हो भने युनानी सभ्यता चाहिँ टाइबर नदीबाट उत्पत्ति भयो र चीनको सभ्यता कहाँ भयो भने चीनको सभ्यता चाहिँ तपाईँको ह्वाङहो नदीबाट उत्पत्ति भयो। चीनको ह्वाङहो भन्ने चाहिँ हामीले सुनेकै छौँ हैन।
र अब हामी प्रश्न नम्बर 31, आजको यो भिडियोको अन्तिमतिर छौँ साथीहरू। र प्रश्न नम्बर 31 मा रहेको छ, सन् 1215 जुन 15 मा म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायतका राजा को थिए? सन् 1215 जुन 15 मा म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायतका राजा को थिए? हेनरी थिए कि लुइस थिए कि जोन थिए कि हेनरी तृतीय थिए? यसको सही उत्तर हो साथीहरू जोन। र आजका लागि अन्तिम प्रश्न के रहेको छ भने, यो भिडियोको लागि अन्तिम प्रश्न के रहेको छ भने, तलको कुन भनाइ सही छ? तलको कुन भनाइ सही छ? अप्सन ए मा के अरे एकमा रहेको छ, अप्सन एकमा रहेको छ युरोपमा पुनर्जागरण आन्दोलन इटालीबाट सुरु भएको थियो, भएकै हो इटालीबाट सुरु भएको पुनर्जागरण आन्दोलन, ठिक छ। र पुनर्जागरणका प्रथम व्यक्ति दाँतेको जन्म, पुनर्जागरण अभियान चलाउने व्यक्ति को हुन् भने दाँते हुन्। र ती दाँतेको पुनर्जागरणका प्रथम व्यक्ति दाँतेको जन्म इटालीमा भएको हो। 1 र 2 दुवै ठिक हुन् हैन। यसमा हामीले अप्सनै सिधै हेर्दाखेरि दुईटा मात्रै अप्सन छ र 1 र 2 दुवै ठिक हुन् भन्ने हामीले यहाँबाट थाहा पायौँ। ल साथीहरू, यो भिडियो हेर्नु हो, धन्यवाद। तपाईँले केही न केही कुरा योबाट सिक्नुभयो होला भन्ने कुरा मैले आशा लिएको छु। र यस्ता यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल यो PSC cracker नेपाललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको हरेक लाइक, कमेन्ट, सेयर, सब्सक्राइबले मलाई थप मेहनतका साथ नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ टपिकको बारेमा तपाईँहरूमाझ प्रस्तुत गर्ने, तपाईँहरूमाझ ल्याउने थप उजागर र ऊर्जा मिल्नेछ, हौसला मिल्नेछ भन्दै तपाईँहरू सम्पूर्णमाझ यति लामो समयको सम्म यो भिडियो हेरिदिनु भयो भने धन्यवाद व्यक्त गर्दै म पनि यहाँहरूमाझ छुट्टिन्छु। हस्, धन्यवाद सम्पूर्णमा नमस्कार।